अहिले जे कजका लागि साथीहरूले चाहिँ मुद्दा खेप्नुभयो त्यसमा सबैले शान्त हुनुहुन्छ नि? कृपया सबैभन्दा पहिला
अलि पछाडि हो।
दुर्गा प्रसाईज्यूको सवालमा अदालतले उहाँलाई क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ, एक नम्बर।
अदालतले ए
तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पूर्वपक्षका लागि चाहिँ भनेको छ, तर पूर्वपक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलो पटक यस्तो आदेश भएको छ जहाँ पूर्वपक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ। एक सम्भव भएसम्म अहिले त्यस्तो भित्र पत्र पनि तयार हुँदैछ र अझै पनि भित्र सबै साथीहरूको पत्रहरू तयार हुनका लागि निकै लामो समय लाग्छ, धेरैजनाको पत्र बुझिसकेपछि। अब यसमा थुनामा पठाउनका लागि भनेर मैले अघि भने दुर्गा प्रसाईज्यूको सवालमा त्यो छ। हरिहर चौलागाईज्यू उहाँलाई 1 लाख धरौटी माग भएको छ। तारा राजावादी सरोज गौतम उहाँलाई थुनामा पठाउने भनिएको छ। अनुप राजावादी गोकर्ण साई थुनामा, दण्डपाणी रेग्मी थुनामा, उहाँहरू 3 जना थुनामा। दुर्गा प्रसाईज्यूको अघि भने हुन चाहिँ पूर्वपक्ष नै हो। सन्तोष राजावादी जो सन्तोष कुमार सिलवाल हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। भीम हाम्रो हेमराज थारू जो हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। गोपाल मल्ल ठकुरी 20,000, पशुपति खड्का 10,000, विष्णु पराजुली 10,000, पुष्कर खतिवडा 20,000, मुनेन्द्र राज भण्डारी 10,000, कुमार बस्नेत 20,000, अनिल कुमार थापालाई 10,000, गोपाल बोहरा तारानाथ बोहरा 10,000, दानबहादुर नेउपाने 10,000, उमेश तामाङ 10,000, भानुभक्त पौडेल 10,000, विष्णुजङ बस्नेत 10,000। त्यसै गरी सरी विष्णुजङ बस्नेतको चाहिँ 1 लाख हो है। देवी प्रसाद सङ्ग्रौला 10,000, प्रेम थापा मगर 10,000, ओम प्रकाश लुइटेल 10,000, तेजेन्द्र रायमाझी 10,000, मनबहादुर काला 20,000, निराजन कुमार गिरी 50,000, प्रेमबहादुर श्रेष्ठ 50,000, सुशील बराल थुनामा हुनुहुन्छ भने रमेश राई 20,000, दिवस बोगटी छेत्री 10,000, दिलकुमार श्रेष्ठ 10,000, कमल कुमार विष्ट 20,000, लोकबहादुर बस्नेत 20,000, दिनेश खड्का 50,000, केशव बस्नेत थुनामा, अमित शाह 50,000, सुमन कार्की 10,000, कुमार तामाङ थुनामा, जितबहादुर श्रेष्ठ 50,000, मनोज कुमार सापकोटा 10,000। र जमानतमा छुट्नुभएको साथीहरू 32 जना हुनुहुन्छ। अब यसपछि जति यो जे आदेश भएको छ त्यो आदेशका सम्बन्धमा कानुन व्यवसायी साथीहरू उहाँहरू सबैको तर्फबाट उच्च अदालतमा फेरि यो आदेशलाई बदर गराउनका लागि गइनेछ, यसरी गइनेछ।
त्यो लाइट
म सबैलाई
दुर्गा प्रसाईको केसमा चाहिँ भनेपछि प्रहरीकै नियन्त्रणमा उहाँको उपचार हुनेछ, हस्पिटलमा उहाँ रहनुहुनेछ निगरानीमा।
भनेपछि अहिलेको लागि दुर्गा प्रसाई थुनामा हुनुहुन्छ।
हस्पिटलमा हुने सबै अनुसन्धानको क्रममा वा पूर्वपक्षमा पठाइएकाहरू सबैको प्रहरीकै निगरानीमै हुन्छ, त्यो कानुनी व्यवस्था नै हो। म फेरि पनि सबै साथीहरूलाई यो आदेशलाई सम्मान गर्न, आदेशलाई संयमतापूर्वक कानुन बमोजिम चुनौती दिन उच्च अदालतमा कानुन व्यवसायहरू जाने भएको हुनाले धैर्यतापूर्वक बसिदिन हुनका लागि निवेदन गर्छु।
हो, दुर्गा प्रसाईलाई थुनामा अहिले राख्ने, पूर्वपक्षको लागि थुनामा जानुभयो उहाँ सिधा भन्दाखेरि चाहिँ।
दुर्गा प्रसाईको केसमा चाहिँ
पूर्वपक्षका लागि थुनामा पठाउने आदेशसँगै इतिहासमा पहिलो पटक त्यही आदेशमा यस पूर्व पनि उहाँको क्यान्सरको चाहिँ रोग भएको हुनाले क्यान्सर सम्बन्धी अस्पतालमा उपचारको प्रबन्ध मिलाउन पनि आदेशमा भनिएको छ र त्यो अहिले पत्र पनि भित्र तयार हुँदैछ।
हजुर हजुर, उपचार कहिलेबाट प्रारम्भ हुन्छ?
उपचार त अहिले नै बाट प्रारम्भ हुन्छ, अहिले नै हुनुपर्छ, आज हुनुपर्छ। र उहाँलाई
भनेपछि उहाँलाई कारागारमा लगिँदैन।
लगिँदैन, सिधै अस्पताल लगिन्छ।
होइन, अदालतको आदेश त्यो छ, अदालतको आदेश त्यो भएको हुनाले अहिले नै उहाँ अस्पतालमै जानका लागि नै त्यहाँ पत्र तयार गर्नका लागि चाहिँ प्रक्रियामा हुनुहुन्छ।
हजुर, हजुर,
जुम हटाइदिनु न यार, यो जुम
मलाई जहाँसम्म लाग्छ यो हुनेछ।
थुनामा
हटाइदिनु न, यो
भनेको 39 जना मध्येमा 32 जना चाहिँ
बस्नुपर्ने छैन कि के छ, यो अलिकति क्लियर बताइदिनु पर्यो।
होइन, यति भनिसकेपछि पूर्वपक्षका लागि थुनामा पठाएकै आदेशमा
कि छैन क्या?
हजुर,
उपचार गर्न प्रबन्ध मिलाउनु भनिएको छ।
बिरामी भएको कारणले
यति भन्नु पूर्वपक्षमा नै हो, तर पूर्वपक्षमा भएको अघि मैले भने हिस्ट्रीमा फर्स्ट टाइम यस्तो खालको आदेश भयो जहाँ
यो मध्यरात 12 बजे पनि हिस्ट्रीमा फर्स्ट टाइम हो कि के हो आज यो आदेशको कुरा?
यो चाहिँ होइन, यस पूर्व पनि आदेशहरू चाहिँ भएका छन् ढिलो गरिकन, तर ढिलो गरिकन आदेश भए पनि यसरी मिति नै अर्को लागिसकेपछि भएको आदेश चाहिँ मेरो जानकारीमा पहिलो
अनि एउटा प्रश्न यो
अनि उपचारका लागि त पहिला पनि दिने गरिएको थियो होइन, अहिले यसमा के नयाँ भयो त?
थियो हो।
अनि
थुनछेकको आदेशमा भएको चाहिँ नयाँ
थुनछेकको आदेशमा भएको नयाँ
स्वागत सर, स्वागत सर,
थुनछेकको आदेशमा अघि मैले सबै लिस्ट बताइसकेको छु, कृपया त्यहाँबाट हेरिदिन आग्रह गर्छु।
32 जना।
स्वागत
32 जनामा धरो।
अब अधिवक्ताज्यूहरू जसरी उच्चमा जाने हो भने उच्चको प्रक्रिया कति लाग्ला त छिटोमा?
सर, स्वागत सर। यो
पूर्वपक्षमा कतिजना भन्दा 7 जना है, 7 जना,
7 जना हुनुहुन्छ।
सर, यो धवल शमशेर रमणा जबरा र हाम्रो रविन्द्र मिश्रको पक्षमा के?
32 जना जम्मा।